हेलो, आज म यो गुगल क्लास मेनली टिचरको लागि यो कसरी चाहिँ तल्लो कक्षाको पास भएपछि माथिल्लो कक्षामा कसरी ट्रान्सफर गर्ने ओनरसिप भन्ने म सिकाउन जाँदैछु। ओनरसिप ट्रान्सफर गर्नको लागि मैले यहाँ दुईटा अकाउन्ट खोलेको छु। जस्तै मैले यहाँ क्लास 8 को साइन्स छ, फर्स्टमा म यहीबाट सिकाउन जाँदैछु। मैले भनेको बुझ्नुभयो कि भएन? ओनरसिप पास गर्ने भनेको जस्तै क्लास 1 को बच्चा पास भएर 2 मा गयो भने हामीले यो कसरी माथि पठाउने हो त स्टुडेन्ट सहित एउटा एउटा इन्भाइट नपठाइकन पहिलेको क्लासलाई नै 6 या 7 या 8 हैन, जुन कक्षा छ त्यसलाई चाहिँ जस्तै 8 छ, 8लाई अब 9 मा लानु पर्यो भने यसलाई कसरी पठाउने भन्ने म सिकाउन जाँदैछु। अब फर्स्टमा तपाईले के गर्नुपर्ने हुन्छ भने यो क्लास 8 को साइन्स चाहिँ क्लास 9 लाई पठाइदिनु पर्ने हुन्छ। 9 मा बेग्लै टिचरले पढाउन सक्छ, अनि क्लास 8 को लागि चाहिँ आफैलाई चाहिन सक्छ। त्यसैले मैले यसलाई फर्स्टमा डुप्लिकेट गर्छु, कपी गर्छु। कपी छ, यसलाई मैले यो कति सालको हो किनभने यो क्लास 8 को टिचरलाई पछि चाहिन सक्छ, आफूले पहिले के के पढाएको थियो भनेर त्यसको जानकारीको लागि राख्न सकिन्छ। यसै फर्स्टमा आफूले डुप्लिकेट बनाउने है। यो डुप्लिकेट बनाइसकेपछि कपी हुँदैछ। यो डुप्लिकेट बनिसकेपछि तपाईले चाहिँ यो ओनरसिप चाहिँ अब क्लास 8 बाट बच्चाहरू चाहिँ पास भएर क्लास 9 मा जान्छन्। त्यसैले तपाईले के गर्नुपर्छ भने अब यो क्लास 8 को यो किन मैले कपी गरेँ भन्दा यहाँ पहिलेको डाटाहरू चाहिँ मसँग नै होस् हैन। अब यसलाई नै मैले कपी नगरी 9 लाई पठाइदिएँ भने त 9 को टिचरले यहाँ भएको सबै डिलिट गर्नुहुन्छ। त्यसैले मसँग डुप्लिकेट राखेँ। साथसाथै यो किन कपी गरेको भन्दा यहाँ भएको मेनमा भएको स्टुडेन्ट आइडी चाहिँ यहाँ हुँदैन, सिधै जसलाई ओनर बनाए उसँग जाओस् भनेर मैले यो बनाएको हो। यो भयो, यहाँ कपी छ, यहाँ यसकै कपी यहाँ छ भने यो चाहिँ मेन हो। अब यसलाई चाहिँ मैले ओनर क्लास 9 लाई बनाइदिनु पर्छ भने फर्स्टमा मैले यसलाई के यहाँ गएँ, त्यसपछि पिपलमा गएँ। पिपलमा गइसकेपछि अब तपाईले कसलाई ओनरसिप दिने हो उहाँलाई उहाँको आइडी यहाँ हाल्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पलको लागि मैले यहाँ हाल्दैछु। अब मैले यो इन्भाइट पठाइदिएँ है त। अब यो क्लास 8 को थियो, मैले 9 को क्लास टिचरलाई पठाइदिएँ भने अब यो क्लास 9 को टिचरले चाहिँ यो एक्सेप्ट गर्नुहुन्छ है। यो उहाँले एक्सेप्ट गर्ने बित्तिकै तपाईले फेरि उहाँलाई ओनरसिपको इन्भाइट पठाउनु पर्ने हुन्छ। फर इक्जाम्पल यहाँ क्लास 8 को मैले पठाएको थिएँ, क्लास 8 को हेरौँ आयो कि आएन, एक्सेप्ट गर्नुपर्ने हुन्छ। अझैसम्म यहाँ डिस्प्ले भइदिएन, हेर्नुहोस् यहाँ आएको छ। यो आएकोलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। अब यो एक्सेप्ट गर्ने बित्तिकै उहाँले चाहिँ के गर्नुपर्ने हुन्छ भने यसलाई एडिट गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल म क्लासेसमा गएँ, उहाँले चाहिँ यो 8लाई के गर्नुपर्छ भने यसलाई एडिट गर्नुहोला। त्यसपछि अब क्लास 8 स्टुडेन्ट त पास भएर 9मा आएको हो, त्यसैले 9 बनाइदिने है। 9 बनाइसकेपछि यहाँ खोल्ने, अब पिपलमा जाने, यो स्टुडेन्ट उता जति जोइन थियो यहाँ स्टुडेन्ट सहित आएको छ है। अब यति भइसकेपछि यहाँ भएको क्लास 9 कोले यो सबै 8 को आएको हो है, स्टुडेन्ट पनि 8 को आयो, यो टिचरले हालेको सबै 8 को आयो। यसलाई चाहिँ 9 कोले सबै रिमुभ गर्नुपर्ने हुन्छ, डिलिट गर्नुपर्ने हुन्छ, सबै यहाँ हालेको चिजहरू सबै डिलिट गर्नुपर्ने हुन्छ र 9 को उहाँले हाल्नुहुन्छ है त। अब यतिमै ओनरसिप उहाँले पाउनु भएको हुँदैन। अब के गर्नुपर्ने हुन्छ भन्दा यो क्लास 8 कोले फेरि पनि उहाँलाई के गर्नुपर्छ भन्दा ओनरसिपको इन्भाइट पठाउनु पर्ने हुन्छ। ओनरसिपको इन्भाइट कसरी पठाउने भन्दा यहाँ तिनवटा डटमा थिच्ने, मेक क्लास ओनर भन्नेमा थिच्ने, त्यसपछि इन्भाइट पठाइदिने। यति भइसकेपछि अब अहिलेसम्म पनि उहाँ ओनर भइसक्नु भएको हुँदैन। अब उहाँले चाहिँ आफ्नो मेलमा चेक गर्नुपर्ने हुन्छ। मेलमा यो जान्छ, मेलमा चाहिँ ओनरसिपको रेस्पोन्स गएको हुन्छ, त्यो रेस्पोन्सलाई थिच्नुपर्ने हुन्छ है त। जस्तै अब यहाँ आएको छ, जस्तै यहाँ ट्रान्सफरिङ भन्ने, अब यसलाई उहाँले है त, अब यो भयो, यसलाई रेस्पोन्सलाई लिने, त्यसपछि एक्सेप्ट गरिदिने है त। यति भएपछि अब क्लास 9 को टिचर ओनर बन्ने भयो है। अब क्लास 8 को चाहिँ के बन्छ भन्दा क्लास 8 को चाहिँ अब उसले हेर्न मात्रै पाउँछ, त्यहाँ के के हुँदैछ हेर्न पाउँछ, नभए आफूले क्लास छोड्न मन छ भने छोडिदिँदा पनि हुन्छ। जस्तै यहाँ क्लास 9 भनेर यहाँ चेन्ज भएको छ। अब यहाँ तपाईँलाई यहीँ बस्न मन लाग्छ बस्ने, यो 9मै बस्न मन लाग्छ बस्न सक्नुहुन्छ, नभए यहाँ पिपलमा जानु होला। त्यसपछि आफूलाई चाहिँ के गर्ने, लिभ क्लास गर्न सक्नुहुन्छ, यहाँदेखि हट्न पनि सक्नुहुन्छ। यो चाहिँ ओनरसिप ट्रान्सफर गर्ने एउटा क्लासदेखि अर्को, किन भन्दा स्टुडेन्ट आइडी पछि पनि इन्भाइट पठाउनु नपरोस्, एकचोटि उसले एक्सेप्ट जुन क्लासमा गरेको थियो त्यसबाट नै माथि क्लाससम्मै जाओस् भनेर हो। अब यति भइसकेपछि अब यदि लिभ गर्न मन छ भने लिभ गर्न सक्नुहुन्छ, नभए अर्को आइडिया पनि छ। अब क्लास नयाँ हामीले जस्तै 8 को यो छ, अब 9मा जानको लागि के गर्ने भन्दा फर्स्टमा के गर्नु होला भन्दा नयाँ क्लास बनाउनु पर्ने हुन्छ। यहाँ गयो हैन, यहाँ गएपछि तपाईले क्लास बनाउन सक्नुहुन्छ। नयाँ क्लास बनाउने, एकैछिन यहाँ गयो, यहाँ गएर यहाँबाट नयाँ क्लास बनाउन पनि सक्नुहुन्छ। अनि त्यो आइडीहरू चाहिँ पछि इन्भाइट गर्नु छ भने फर इक्जाम्पल मैले यसलाई नै लिएँ, क्लास 6 साइन्स भन्ने छ, यो भयो। अब यसमा चाहिँ के गर्ने भन्दा क्लास वर्कमा जाने है त, क्लास वर्कमा जाने। अब जस्तै यही यसकै असाइनमेन्ट छ, असाइनमेन्टमा जानु होला। यो असाइनमेन्टमा गइसकेपछि यो फर्ममा रहेछ हैन, यस्तै यहाँ गयो भ्यू असाइनमेन्टमा जानु होला है। भ्यू असाइनमेन्टमा गएपछि यहाँ तपाईको यो सबै बच्चाको उयो आएको छ, यहाँ आइडी हुन्छ, यो सबै जति छ सबैको आइडी हुन्छ। यहाँ गएपछि सेटिङमा जानु होला, copy all grade Google Sheet गर्ने है त। यति भइसकेपछि तपाईको यो गुगल सिटमा आउँछ है। गुगल सिटमा आएपछि ल हेर्नु होला, यो गुगल सिटमा आएको छ। अब यो सबैलाई तपाईले यसरी कपी गर्न सक्नुहुन्छ, यहाँ जति छ सबै कपी गर्ने है, यसलाई कपी गर्ने, जस्तै यो कन्ट्रोल सी गर्ने, कपी भयो। अब तपाईले क्लास नयाँ बनाउनु भएको छ भने त्यो क्लासमा गएपछि यहाँ स्टुडेन्टमा जानु होला, पिपलमा गएर स्टुडेन्टमा, अनि यहाँ कन्ट्रोल भी गर्नुभयो भने अब सबै यहाँ हेर्नु त सबै कपी भएर आएको छ। अब यसलाई इन्भाइट गर्नुभयो भने सबै उता जान्छ है, स्टुडेन्टलाई फेरि इन्भाइट जान्छ। यो पनि अपनाउन सक्नुहुन्छ। सबभन्दा सजिलो चाहिँ तपाईँले ओनरसिप चेन्ज गर्नुभयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ। यो भिडियो कस्तो लाग्यो यहाँबाट तपाईँहरूले सिक्न सक्नुहुन्छ। हस् त, धन्यवाद।